अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दुईवटा असफल युद्धको पृष्ठभूमिमा चीन भ्रमणमा निस्किएका छन्। एउटा हो गत फेब्रुअरीमा ट्रम्पले इरान विरुद्ध सुरु गरेको साँच्चैको युद्ध र दोस्रो चीन विरुद्ध उनले छेडेको व्यापार युद्ध, जुन अप्रिल 2025मा उत्कर्षमा पुगेको थियो। ट्रम्प कमजोर अवस्थामा सी जिनपिङका सामु पुग्दैछन् र त्यो कमजोर अवस्थालाई ढाकछोप गर्न उनको परिचित बहादुरीको उपयोग गरिनेछ। तर चिनियाहरूले उनलाई त्यो कमजोरी याद दिलाउने सम्भावना छैन, किनकि सुविस्ताको अवस्थामा विदेशी पाहुनालाई कसरी इज्जत दिने उनीहरूलाई राम्रैसँग थाहा छ। अर्थात् राष्ट्रपति सी जिनपिङलाई त्यो कुरा थाहा छ। तथापि यथार्थ के हो भने शक्तिशाली पत्ता जति सी जिनपिङको हातमा छ, भलै ट्रम्प पत्ता आफ्नो हातमा रहेको दावी गर्न मन पराउँछन्। चिनिया राष्ट्रपतिको एक्का भनेको दुर्लभ खनिजमा रहेको चिनिया एकाधिकार हो। ती पदार्थ नभई अमेरिकी उद्योग चल्दैन। ट्रम्पले चीन विरुद्ध उच्च भन्सार महसुल लगाउँदा चीनले यही खेल खेलेको थियो। राष्ट्रपति सीले गोप्य रणनीति बनाएर व्यापार युद्धमा ट्रम्पलाई गलाउन सफल भएको थियो। यो भन्सार महसुल दर केही समयलाई 145% सम्म पुगेको थियो, तर जवाफमा चीनले लगभग तुरन्तै ती अत्यावश्यक खनिज पदार्थको निर्यातमा प्रतिबन्ध लगायो। केही साताभित्रै अमेरिकी कारखानाहरूको उत्पादन बन्द हुन थाल्यो। केही महिनाभित्रै अमेरिकी व्यापार युद्ध विराम गर्न सहमत भयो र भन्सार महसुल घटायो। चिनिया सामानमा अमेरिकी महसुल अहिले पनि उच्च बिन्दुमै छ, तथापि त्यो अहिले चीनले सहन सक्ने तहभित्रै छ। चीनको विश्वव्यापी नाफा झण्डै कीर्तिमानी उचाइमा पुगेको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्ट वासिङटनले 2 वर्षभित्र अत्यावश्यक खनिजमा चीनको एकाधिकार तोड्ने दावी गर्छन्, तर विज्ञहरू यसमा सहमत छैनन्। त्यस विपरीत चिनिया आयातमा रहेको निर्भरताबाट मुक्त हुन र वैकल्पिक आपूर्ति श्रृङ्खला निर्माण गर्न एक दशक लामो प्रयास आवश्यक रहेको उनीहरूको भनाइ छ। दुर्लभ खनिजमा चीनको जस्तो एकाधिकार छ, अमेरिकाको त्यस्तो एकाधिकार उच्च प्रविधिमा हुनुपर्ने थियो। त्यसमा पनि खास गरी अत्याधुनिक सेमिकन्डक्टर चिप्समा चीनसँगको अग्रता कायम राख्न बाइडेन प्रशासनले प्रविधि निर्यातमा ठूलो प्रतिबन्ध लगाएको थियो। त्यो प्रतिबन्धले चीनलाई निकै अप्ठ्यारोमा पार्यो, तर प्रतिबन्धले चिनिया प्रविधिको तीव्र विकासलाई रोक्न सकेन। अहिले चिनिया एआई मोडलहरू अमेरिकी प्रतिस्पर्धीभन्दा पनि 6 महिना पछाडि रहेको बताइन्छ। भविष्यमुखी केही उद्योगमा त चीन अमेरिकाभन्दा निकै अगाडि बढिसकेको छ। उदाहरणका लागि विद्युतीय गाडीलाई लिन सकिन्छ। अर्कोतिर अमेरिकाका प्रमुख चिप निर्माताहरू, त्यसमा पनि खास गरी एनभिडिया प्रविधि निर्यातमा रहेको प्रतिबन्ध खोकुलो पार्न मरिहत्ते गरिरहेका छन्। नत्र आफ्नो ठूलो बजार तीव्र विकास गरिरहेका चिनिया प्रतिस्पर्धीहरूले खोसिदिने उनीहरूको तर्क छ। इरान युद्धमा प्राप्त असफलताले ट्रम्पको रणनीतिक हैसियत अझ कमजोर बनाएको छ। सुरुमा ट्रम्पले अप्रेल महिनाको मध्यतिरै बेजिङ अर्थात् चीनको भ्रमण गर्ने तय भएको थियो, तर उनले भ्रमण पछि सारे। सायद उनी राष्ट्रपति सी जिनपिङसँग भेट्नु अघि नै इरानसँगको लडाईँ टुङ्ग्याएर आफ्नो हात बलियो बनाउन चाहन्थे। तर अहिले उनी त्यस्तो घडीमा चीन पुगेका छन् जतिबेला हर्मुज जलमार्ग बन्द छ र ट्रम्प इरानलाई आफ्नो इच्छाअनुसार झुकाउन नसकेका कारण क्रुद्ध छन्। उसो भए के राष्ट्रपति सी जिनपिङले ट्रम्पको यो कमजोरीको फाइदा उठाउलान् त? सीले आफ्नो हात ठिकसँग खेल्ने हो भने उनले केही न केही जित्नै पर्ने ट्रम्पको आवश्यकताको भरपूर उपयोग गर्नेछन्। चीन ठूलो मात्रामा अमेरिकी सामान किन्न राजी हुन सक्छ, जसका कारण ट्रम्पले फुर्ती लडाउने मौका पाउनेछन्। त्यस्तै अमेरिकामा विशाल लगानी गर्ने चिनिया प्रस्तावले ट्रम्पलाई लोभ्याउन सक्छ, तथापि त्यसलाई उनका सुरक्षा सल्लाहकारहरूले शङ्काको दृष्टिले हेर्नेछन्। बदलामा चीनले व्यापारमा थप छुट माग्न सक्छ। चीन एउटा व्यापार बोर्ड बनाउन पनि राजी हुन सक्छ। ट्रम्पको बोर्ड अफ पिस जस्तै यसलाई व्हाइट हाउसले राष्ट्रसङ्घ र विश्व व्यापार सङ्गठन जस्ता असफल बहुपक्षीय संस्थाहरूको विकल्पका रूपमा अगाडि सार्न सक्छन्। तर सत्य के हो भने नयाँ व्यापार बोर्डले व्यापारमा रहेको असन्तुलन सल्टाउने सम्भावना देखिँदैन, जसरी नयाँ बोर्ड अफ पिसले मध्यपूर्वको द्वन्द्व समाधान गर्न सकेन। तर चिनियाहरूको लागि यस्ता देखावटी घोषणामा सहमति जनाउँदा केही घाटा छैन, खास गरी ट्रम्प खुसी हुन्छन् भने। ट्रम्प र सी जिनपिङको वार्तामा उठ्ने ठूलो भूराजनीतिक मुद्दा चाहिँ ताइवानको भविष्यवाणी समेत हुनेछ। यो विषयमा केही न केही हुनै पर्ने चिनियाहरूले प्रश्न पारेका छन्। ट्रम्पले ताइवानको भविष्यप्रति अमेरिकाको अडान परिवर्तन गर्ने अनुमान भ्रमण अघि गरिँदैछ। अमेरिकाले ताइवानी स्वतन्त्रतालाई समर्थन गर्दैनौँ भन्दै आएको छ। अब ट्रम्पले स्पष्ट शब्दमा ताइवानी स्वतन्त्रताको विरोध गर्छौँ भन्न सक्ने अड्कल गरिँदैछ। यो सुन्दाखेरि सानो शाब्दिक परिवर्तन जस्तो लाग्न सक्छ, तर यसलाई चीन र ताइवान दुवै ठाउँमा सीको ठूलो जितका रूपमा अर्थ्याइनेछ। यसले ताइवानीहरूलाई पुनः एकीकरणका लागि वार्तामा बस्न दबाब बढाउनेछ। केही चिनिया विश्लेषकहरूले ट्रम्पको यो भ्रमणलाई सन् 1984को मार्गरेट थ्याचरको बेजिङ भ्रमणसँग तुलना गरेका छन्। त्यो भ्रमणमा थ्याचर हङकङ चीनलाई फिर्ता गर्न राजी भएकी थिइन्। तर यो तुलना गलत छ। ताइवान अमेरिकाको उपनिवेश होइन, त्यसैले ट्रम्पले सही गरेर चीनलाई बुझाउन सक्दैनन्। तथापि अमेरिकाले दिँदै आएको राजनीतिक र सैन्य समर्थन कटौती हुने सङ्केत दिएर ट्रम्पले ताइवानलाई गम्भीर रूपमा कमजोर तुल्याउन सक्छन्। ट्रम्प स्वयंलाई ताइवानको भविष्यको ज्यादा वास्ता नहुन सक्छ, तर उनका सल्लाहकारमध्ये धेरै र अमेरिकी सांसदलाई वास्ता छ। ट्रम्पले ताइवान नीतिमा ठूलो परिवर्तन ल्याउन खोजे भने उनीहरूले कडा विरोध गर्नेछन्। ट्रम्प एउटा यस्तो कमजोर स्थितिमा रहेको अलोकप्रिय नेताका रूपमा चीन पुगेका छन्, तर सीले अहिले सानो फाइदामै चित्त बुझाउन सक्छन्, किनकि उनलाई लामो खेल खेल्ने सुविधा छ। असफल युद्धबाट कमजोर भएका ट्रम्प सी जिनपिङको आँगनमा, यो शीर्षकको खबर हामीले फाइनान्सियल टाइम्सबाट साभार गरेका हौँ, जसलाई गिडियन राकमानले लेखेका हुन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।